भएको छ नि त।
माओ जस्तै एक्लो पो भएँ कि क्या, अब त्यो पो घोषणा गर्नुपर्ने हो कि भन्ने जस्तो अतालिनु भयो किन?
हो, त्यो कोचल गाँडे काम गरेपछि आज प्रचण्डको सांस्कृतिक क्रान्ति होइन, दलालवाद क्रान्तिको एक्ल्याइदिएपछि उहाँ पस्ताउँदै हुनुहुन्छ।
जनै
त्यसमा पिएचडी गर्ने आज बाबुराम भट्टराई र प्रचण्ड जस्ता नलायक डाइनामिकहरूको पारा यही हो, एमसिसी बोलाउनु पर्ने। अब फेरि अफेन्सिभ शब्द आउँछ, अर्काको भरले छोरा पाइन्छ, आफ्नै घुँडा ढाँस्नुपर्छ। यस्ता मूल्य हुटियाराहरू, नलायक स्वाठहरू, 10 वर्ष जनयुद्ध गरेका नलायक स्वाठहरू, गोबरगन्जहरू, चारपाईका खटमलहरू, उडुसहरूले आज तपाईँको 10 वर्षको जनयुद्धपछि निसँग क्लियर भिजन भइदिए भए त्यो नेपाली त्यसरी भिख माग्नु पर्ने थियो ज्यानको। यो मूल्य कठमुल्ला पढेको नाउँमा नक्कली साले यो पढे लेखेकाहरू, यो गँवारहरू है, पढे लेखेका गँवारहरू नेपाली समाजको लागि यिनीहरू झन् ठुलो गँवार रहेछन्। पढेका गँवारहरू बाबुराम जस्ता हरिस्वाट, डाक्टर रामशरण जस्ता हरिस्वाट, त्यो कुरा बोल्ने हो। तिमी मूल्य सफल भइदिए एमसिसी ल्याउनु पर्थ्यो मात्रै छ नेपालमा।
विप्लव पनि त यही एमसिसीको उसमा आज आमसभा गर्दैछ नि त, एमसिसीकै विरोधमा उहाँको एजेन्डा पनि यही आयो त अहिले आएर।
उहाँको त राइज हुनु छ, राष्ट्रियताको पक्षमा बोलिराख्नु भएको छ, उहाँको केही पनि छैन।
आशावादी मान्छे होइन जनताको, किन छैन?
म त आशा छैन, म छैन, अरू नेपाली होलान्। म उनको त आशा त्यो दिन मारेछु जुन दिन मलाई तपाईँको दिल्ली बजार सदरखोरमा बस्दाखेरि 25 लाख मूल्य टोकेको मान्छे मलाई भेट्न आउँछन् जेलरको कोठामा। त अनुदान ल्याउने भए के 10 वर्षसम्म मट्याङ्ग्रा खेले, केटाकेटीको ग्याटिस खेले, त मट्याङ्ग्रा खेले।
सम्बन्धको कुरा छ।
म बरु झुन्डेर मर्छु, मलाई नमार भन्दाखेरि पुलिसले तपाईँको कपडा खोलेर बेसरी मारेको छ। त्यो अवस्था त भोग्ने थिएन नि। पार्टीको नीति नै दोगला छ। कठमुल्ला कम्युनिस्टहरू, छराष्ट्रवादका अनुयायी प्रजातान्त्रिकहरू, मरेको राजालाई घरिघरि बिउटाएर पखलास भन्ने त्यो किङडमिस्ट राजावादीहरू। अब यो छक्का व्यवहार नदेखाउनुहोस्। एमसिसी आउँदा अहिले पो त्यो युवा आयो, यो नेताको विपक्षमा आउन कि तिमी सिस्टम के भनेका थियौ, के गरायो सिस्टम, त्यो पनि त आउनु पर्यो नि। अनि सकेसम्म भिसा लिने अनि भाग्दिने विदेश। खेत बेचेर त्रिभुवन युनिभर्सिटीलाई पैसा बुझायो मेरो बाउले, तर यो सरकारले मलाई के दियो भनेर भिख माग्न आउनुपर्छ कि पर्दैन, रोडमा आउनुपर्छ कि पर्दैन? त्यो युवा युवतीहरूले यो पिल्लर र त्यो पिल्लर सारिया छ त कहिले कुनै उद्दण्ड गरिदिएछ इन्डियाले, त्यो बारे बोल्दैन। हेर्नुहोस्, घिन लाग्नुपर्ने, लाज लाग्नुपर्ने यिनीहरूलाई त। अब विचार गर्नुहोस् त, काङ्ग्रेसको मान्छे पनि ओलीलाई सोध्नुहोस् भनेपछि they are not capable, disqualified. यो देशको जनता अहिले पनि कहाँ क्वालिफाइड नेता चिन्छन् र उनको चिन्नेले भागिहाल्छन्, यो देशै छोडिदिन्छन् होइन, यस्तै हो भनेर। नचिन्नेहरू यस्तै छन्, बढी चिन्नेहरू अब चाहिँ म ठेकापट्टा पाउन थाल्छु, यसको विरोध गर्नुहुन्न, यसलाई देखाएर म कमाउनु पर्छ भन्ने लागिहाल्छन्। यो देशको हैसियत यति न हो जनताहरूको। त्यो यिनीलाई जिताउने त्यो ठाउँको जनता नै अबुझ र गँवार हुनुले रामशरण महतले भने जस्तै रिजन भिजन सिस्टम नेपालीलाई बुझ्ने, यहाँको पार्लियामेन्टलाई बुझ्ने, यहाँको जनताको मागलाई बुझ्न सक्ने भए एमसिसी ल्याउनु पर्थ्यो र
एमसिसी आवश्यकै थिएन
म आवश्यकै देख्दिनँ। राष्ट्रको पक्षमा थिएन
कुनै हालतमा पनि।
कुनै पनि हालतमा। तर उप खुट्टी लाएर यसरी गरेर हल्लाइदियो मजाले, के बोल्नुपर्छ के बोल्नु पर्दैन, पार्लियामेन्ट के हो भने थाहा नपाउनु त उहाँ माथि माथि चढेर तपाईँको मार्न हिँड्ने। बाबुराम भट्टराई र प्रचण्ड लगायत यिनलाई त लाज लाग्नुपर्ने। किन लाज लाग्नुपर्ने? त्यही स्विजरल्यान्ड बनाउँछु भनेर दुनियाँलाई युद्धमा होमाएको मान्छे अस्ति बुझ
माओवादीकै नेता लीलामणि पोखरेल उग्र विरोध गर्नुहुन्छ, वर्षमा पनि बोल्दै बोल्नुहुन्न,
हो, यहाँ जन्माइएको छ त्यो जनतालाई सेन्टिमेन्ट क्रिएट गर्नलाई।
किन त भइरहेछ? लीलामणि बुझेर बोल्नु भएको छ, नबुझी बोल्नु भएको छ?
अब म तपाईँलाई भीम रावल विरोध गर्ने, केपी र माधव कुमार नेपाल why why गर्ने, खुलेआम थर्काउने त्यो झाँक्री भन्ने। तर सपना के देखाउनु भयो भने त्यो काठमाडौँ त शाह वंश जारले पो, शाह खलकले पो काठमाडौँ राजधानी बनायो, म त रुकुम रोल्पामा ल्याउँछु भनेर भाषण गरे होइनन्। एमसिसी पास हुन्छ तर अहिले हुन्न,
कहिले हुन्छ?
यसको तालमेल सब मिलाउँछ। मैले
लवणजी स्वागत छ तपाईँलाई एकता टिभीमा फेरि।
हजुर नमस्कार, धन्यवाद।
के छ एमसिसी त अब कि त फिर्ता लान्छु नभएदेखि ठिक सजिलो गरी मिलाएर जानुहोस् भन्नु जानुभयो त हिजो फतेमाजी त के लाग्यो, के के गरे यहाँका नेताहरूले, के के एनालाइसिस गर्नुभयो?
होइन, यो त हुने नै हो ढिलो चाँडो। अहिले फिलहाललाई चाहिँ माहौल अलि जनताको छैन भनेर भनेकै रहेछन्। त्यो कुरा केपीजीले सर्लक्कै देखाइदिनु भयो सरकारमा भाग लिएका दलहरूको नेताहरूलाई,
सरकारलाई दिनुभयो मलाई जिम्मा।
जिम्मा सिधै दिनुभयो। अब विपक्षीको नेताको हैसियतले भन्नु पनि स्वाभाविक हो, अहिले त विपक्षमा छ नेकपा एमाले होइन, अनि त्यही कारण सर्लक्कै भनिदिनु भयो, त्यो आफ्नो धर्म निभाउनु भयो। तर उहाँकै पार्टीभित्र पनि पास गर्नुपर्छ भन्ने मान्यता उहाँको पनि छ। अब काङ्ग्रेस त झन् नमान्नेलाई के के गर्नुपर्छ त्यो पनि गरौँला भनेर शेरबहादुर देउवाले खुलेआम भन्नुभएको छ अरे। अब कमिला हुन लाग्यो कि भन्ने मलाई पनि लाग्छ उता, किनभने विप्लव र सिके राउतहरू लगायत अन्य गोलमेज सम्मेलनको पनि कुरा गरिरहेका छन् होइन। अब उहाँले चाहिँ यही एमसिसी चाहिँ मान्दैनन् भने चाहिँ जे पनि म गरिदिन्छु भन्ने धम्कीपूर्ण भाषामा प्रधानमन्त्रीको हैसियतले बोल्दै हुनुहुन्छ। यो आफैमा कति महँगो पर्छ।
प्रधानमन्त्रीले त्यसरी धम्की दिन पाउनुहुन्छ?
अब यो देशको नेता भए पो तपाईँको बोल्न चरित्र अलिकति चाहिन्थ्यो त। के बोल्नुपर्छ के बोल्नु पर्दैन, पार्लियामेन्ट के हो भने थाहा नपाउनु त उहाँ माथि माथि चढेर तपाईँको मार्न हिँड्ने। अहिले फेरि ठ्याक्कै ठ्याक्कै जनार्दनको अलिकति एमसिसीसँग जोडियो, त्यही बेला एमसिसी पास हुनुपर्ने, त्यही बेला तपाईँको विस्थापन बजेटहरू आउनु होइन, त्यही बेला यत्रो ठुलो हङ्गामा हुनु। अब मान्नुहोस् न, त्यही गर्नुभएको थियो जनार्दन शर्माजी, आफू गुरिल्ला टवरले दौडेर तपाईँको रोस्टम पुग्नुपर्ने भयो होइन।
हो हो,
उनीहरूले जे गर्यो अर्को विपक्षीले पनि त्यही गर्यो। अब फेरि एमसिसीमा आउँ। एमसिसीको त तपाईँको काङ्ग्रेसले मात्र होइन, बाबुराम भट्टराई त लाजै नमानिकन बोलेको मैले देख्छु, स्ट्याटस दुनियाँ देख्छु। जसले 41 बुँदे गरेर देशलाई विध्वंस बनाएछन् जाब एउटा प्रधानमन्त्री बन्नलाई।
अनुदान
अन्त धोती लाएर त गजेन्द्र नारायण सिंहको चेलुवाले गरिरहेछ त तपाईँको के अरे उसले राजेन्द्र महतोले आजको दिनसम्म राजनीति के 10 वर्ष जङ्गलै नपसिकन यो हुँदैन थियो र, सक्ने थिएनन् र, होइन, हुने रहेछ त।
हुने रहेछ नि।
भने यो किसिमको लाजमर्दो लाज पचाएर बोल्ने एउटा परिभाषा। अनि अर्को बाबुराम भट्टराई र प्रचण्ड लगायत यिनलाई त लाज लाग्नुपर्ने। किन लाज लाग्नुपर्ने? त्यही स्विजरल्यान्ड बनाउँछु भनेर दुनियाँलाई युद्धमा होमाएको मान्छे अथवा हामी पनि त्यसैमा होम्ने मान्छे। अब यो बेला एमसिसी ल्याउनु पर्थ्यो यदि यिनीहरू सेल्फ क्यापेबल भइदिए भए, स्ट्यान्डर्ड पावर र डिसिजन लेभल पावर भइदिए भए र तपाईँको रिजन भिजन सिस्टम नेपालीलाई बुझ्ने, यहाँको पार्लियामेन्टलाई बुझ्ने, यहाँको जनताको मागलाई बुझ्न सक्ने भए एमसिसी ल्याउनु पर्थ्यो र। मलाई त लाग्छ सन्तोष सर आवश्यक थिएन,
एमसिसी आवश्यकै थिएन।
म आवश्यकै देख्दिनँ।
देश अनुदान छ, विकासको कुरा छ, ट्रान्समिसन लाइनको कुरा छ, सम्बन्धको कुरा छ।
ठिक छ त अनुदान ल्याउने भए के 10 वर्षसम्म मट्याङ्ग्रा खेले, केटाकेटीको ग्याटिस खेले त मट्याङ्ग्रा खेले,
मान्छेलाई गोली हानेर मारिदिने।
अनि अर्को छिमेकदेखि अर्को छिमेकमा तपाईँको अनुहार हेर्न बनाएनन् नि। अहिले पनि तपाईँको एउटा कोक्लो टोठाहरूलाई भित्र ठुनिरहेछन् जब केही न केही गरेको मान्छेलाई। जबकि देशलाई अफगानको बन्दकी जस्तो बनाउने बिस्तारै त्यो चाहिँ खुसी हुन्छन् जनताहरू।
जनयुद्धको उद्देश्य अहिले आएर त्यही एमसिसी सानो कुराको मात्रै रहेछ भन्ने बुझ्यो नि यति बेला रमणजीको त्यसो।
बुझ्यो। अब यसो झट्ट हेर्दाखेरि त यहाँले बडा गहिरो प्रश्न गरिदिनु भयो। बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुरले खुलेआम धम्क्याउने के अरे गँवारहरू हुन् यस्ता एमसिसीको विरोध गर्ने भनेर डाक्टर रामशरण महतको त यो मैले काठमाडौँ पढेको नाउँमा नक्कली साले यो पढे लेखेकाहरू, यो गँवारहरू है, पढे लेखेका गँवारहरू नेपाली समाजको लागि यिनीहरू झन् ठुलो गँवार रहेछन्। हुन त यिनीहरू असक्षम छन् त एमसिसी ल्याउँदैछन्, यो त असक्षमताको अन्तिम प्रकाश हो। अझै पुगेन तपाईँको वर्ल्ड ब्याङ्कबाट यत्रो ठुलो नेपाली को टाउको गनेर डोनेसन घिचेर 7 पुस्ता कमाउने बनाइरहेछन्, खाइरहेछन्। एसियाली विकास ब्याङ्कमा यत्रो ठुलो ऋण छ, जिन्दगी तिरे छैन। इन्डियाले जहिले पनि साथी बसेर मिना गराएको छ, यो पिल्लर र त्यो पिल्लर सारिया छ त कहिले कुनै उद्दण्ड गरिदिएछ इन्डियाले, त्यो बारे बोल्दैनन्। हेर्नुहोस्, घिन लाग्नुपर्ने, लाज लाग्नुपर्ने यिनीहरूलाई त। भन्न त भन्छन् अडियन्सहरू लाहानुजी पेचा अफेन्सिभ शब्द बोल्नुहुन्छ, तर के गर्ने, मतलब त्यही क्याटेगोरीका हुन् भन्नलाई मैले बोलिदिन्छु क्या कहिले काहीँ।
हो, फतेमाले के के बुझेर गयो नि त, कस्तो जस्तै प्रचण्डले पनि अब केही अनुमोदन गरेर केही गर्न सक्छ भन्नुभयो, ओलीले जिम्मा दिनुभयो, देउवाले ल गरौँ भन्नुभयो।
नै उहाँले यो हुन्छ, यो हुन्छ। अब एउटा रणनीति तय हुन्छ। यहाँले एकदम भविष्यमा आइपर्ने घटनाकै बारेमा प्रश्न कोट गर्दै हुनुहुन्छ। अब फेरि थप पैसा ल्याएर अस्ति नेकपाको जस्तै 2/3 बहुमत ल्याएर अब कम्युनिस्टहरू होइन, बलियो प्रतिपक्षी कम्युनिस्टलाई, प्रतिपक्षी त प्रतिपक्षी तर सत्ता पक्षलाई एसएस बनाउने टाइपको मान्छेलाई ल्याएर प्रतिपक्षी बनाएर र तपाईँको यता प्रजातान्त्रिकहरूलाई जिताएर 2/3 मेजोरिटी पुर्याएर तपाईँको पास गरिदिन्छन्, हेरिराख्नु होला। किन भने केही नभने 60% पैसा खाइसकेका छन्। अस्ति सुन्नु भएन 9 करोड रुपियाँ खर्च भएको छ नेपालको मात्रै।
हो,
के कहौँ त नेपालको मात्रै त 9 करोड खर्च चाहिने कुरा हो, कहाँबाट आयो?
कहाँबाट आयो?
यिनका बाउले दियो हो, खुद यिनकै कमाइ छैन। उनको र बुवा झन्डै हाम्रै, तपाईँ हाम्रो सब बुवाहरू यिनकै बुवाको 10-8 वर्षको डिफरेन्सको उमेरका हुनुहुन्छ उहाँहरू सबैजना बुढापाकाहरू। अनि यिनको कमाइ के?
नेपाल अहिले जल्दो बल्दो भनेको 2046 पछि चम्केर अलिकति बढी जनतामा चेतना स्तर र बढी आर्थिक खुल्ला भए पनि, भ्रष्टाचारै भए पनि अलिकति आर्थिक रूपले देखिएको मात्रै सम्पन्न है, फेरि मनभित्र त गरिबी छ, आत्माभित्र गरिबी नेपाली नै हुन् होइन। यो देखिरह। त्यसपछि इतिहास कति छ भन्नु न भने उनको परिवारले त गरेका छैनन्। 9 करोड रुपियाँ खर्च भयो अरे, 33 अर्ब तपाईँको 2060देखि तपाईँको सम्झौता भइरहेछ, 70 8 8 18 वर्ष भइसक्यो।
18 वर्ष
18 वर्षसम्म यत्रो गरिराख्दा पनि यिनीहरूले भनेनन्। 2003 मे 6 देखि 11 सम्म तपाईँको बैठक बसेको छ।
यही विषयमा।
यो विषय जनयुद्धको पिस प्रोसेस, त्यसपछि थप नेपाली जनताको उन्नति प्रगतिको लागि भनेर तपाईँको थप पैसा कसरी दिने, जस्तै एक लट आयो तपाईँको 5 लाख दिनको लागि आयो, तर भाउगिजी के फिजाइदियो भने यिनीहरूले होइन त्यो पैसा त तिर्नु पर्दैन। जन्मिँदै एउटा बच्चा अहिले 21 देखि 24 लाख रुपियाँ तपाईँको ऋण लिएर जन्मिँदैछ वर्ल्ड ब्याङ्कको। त्यो कुरा बुझ्नतिर लागिरहेको छैन। 3 महिना अस्ति मात्रै 3 महिना कति तपाईँको 3 अर्बको सामान आयातित गरे, 6 महिनामा अस्ति 15 अर्बको गरे, 2 वर्षसम्म लकडाउन छ। यदि यिनी यो सबै कुरा आयातित मात्रै गराउने हो भने एमसिसी चाहिने हो, यसैको लागि हो यिनलाई एमसिसी। बरु ढेँडो खाएर बस, एक छाक भात खा, एक छाक ढेँडो खाऊ जनताहरू, एक छाक रोटी खाऊ, एक छाक गेरागुडी खाऊ भनेर सिकाएर सेल्फ डिपेन्ड र सेल्फ स्ट्यान्डर्ड इकोनोमिक स्टाटस बनाउनुको बजाय भिख मागेर चेलीबेटी घुमाउरो टाराले बेचिदिने। आज के हो त? जयसिंह धामी आज नेपाली त हो, मर्यो, हिम्मत भयो कुनै?
हो, किन गर्न सक्दैनन् त्यो?
किन गर्न सक्दैन? दास बनेका छन्।
अनुसन्धानसम्म गर्न सक्दैनन्।
अनि ठाडो नजरले हेर्न सक्दैन, मिनिस्टरलाई छोडिदिनु, सचिवलाई हेर्न सक्दैन, सहायक सचिव आउँछ यिनलाई स्वागत गर्न एयरपोर्टमा। अब मान्नुहोस् न, यो सधैँभरिको अपमान, जनतालाई चाहिँ अपमान गर्ने, विदेशमा त आफू अपमान खाने
फतेमाज्यूले पनि त उपखुरी लगाइदिनु भयो नि केपी ओलीको अगाडि।
हो। त्यो त हेपेर गरे हो नि।
सुहाउने कुरा त होइन।
उसलाई थाहा छैन र, उसलाई थाहा छैन र एउटा सानो देशको प्राइम मिनिस्टरको अपोजिसन, ऊ पनि फर्मल प्राइम मिनिस्टर, अपोजिसन लिडरले भेट्दैछु, तर उप खुट्टी लाएर यसरी गरेर हल्लाइदियो मजाले भने तपाईँको एउटा इन्टरनेसनल प्रोटोकल पनि यिनीहरूमा छैन।
हो हो।
अथवा म तपाईँलाई आज फेरि दोहोऱ्याउँछु सन्तोषजी, बीपी कोइराला भेट्न जानुभयो माओ सेतुङलाई, अनि 10 बजे टाइम मिलाएको थियो, 10 बजे पुग्नु भएको रहेछ बीपी कोइराला माओ सेतुङलाई भेट्न। उहाँले हात यसरी मिलाउन जाँदाखेरि उहाँले यसरी नाक गरिदिनु भयो, यसरी गरिदिनु भयो। माओले यसरी हात, होइन मेरो अलिकति अर्को इमर्जेन्सी भयो, मेरो उसले भन्यो स्वकीय सचिवले, त्यतिखेर जनसेनै हुन्थ्यो उहाँहरूको स्वकीय सचिव, हाम्रो माओवादीको पहिला पूर्व लडाकुमा भने जस्तै। अनि हिँडिदिनु भयो माओ सेतुङ।
बिपीले त्यसो गर्ने बित्तिकै
बीपीले त्यसो गर्ने बित्तिकै, तर उहाँले अपमान गर्नुभयो होइन रहेछ। भोलिपल्ट फेरि 10 बजे बोलाउनु भयो, एक्ज्याक्ट टाइममा बोलाउनु भयो। सब भेटघाट गरिसकेपछि होइन फ्लाइट डिले सिलेको कुरा आएपछि होइन डिले किन हुन्थ्यो मैले भनिदिए पुग्छ, तर म हिजो मैले डिले गराएको हो, तपाईँको टाइम मैले किल गरेको हो बिपीजी भन्नुभयो। किनभने अलिकति अनुशासन, अलिकति तपाईँ, म ठुलै देशको मान्छे हो, के अरे जनयुद्ध गरेर तपाईँको मतलब जनवादी क्रान्ति गरेर आएको मान्छे हो, तर मैले सानो देशको पनि तपाईँ मिनिस्टरै नभएको मान्छेले मैले भेट्ने, तपाईँले भविष्यमा आइपुग्ने नेपालको प्राइम मिनिस्टरको रूपमा देखाएको छु मैले बिपीले भने।
बिपीलाई भने
अनि त्यत्रो देख्दा देख्दा तपाईँले अलिकति अनुशासनको कुरामा मर्यादा पालनमा तपाईँ कमजोर हुनुहुन्छ भनिदिनु भयो माओ सेतुङले।
मर्यादा पालनको कुरा
यदि यो कुरा कसैले जागरुक छ भने जानुस्, चाइनिज संस्कृति र उसमा एकचोटि पढ्नुहोला तपाईँहरू। कारण के रहेछ त तपाईँले दायाँ हात नै नाक समातिदिनु भयो भन्नुभयो, पछि खुलाउनु भयो हो।
भन्नु नै भयो।
भन्नु नै भयो। अब मान्नुहोस् फटीमा आएर ठिक छ, उहाँ प्राइम मिनिस्टर हुनुहुन्न, अहिले शेरबहादुर देउवाजी हुनुहुन्छ, खैर केही छैन, अपोजिसन लिडर त हो नि, मल्टी डेमोक्रेसी सिस्टम त बलियो हो नि, जे भए पनि बलियो उसँग मानव धेरै नहोला नि, 80-90 जना हुनुहुन्छ उहाँको पक्षमा।
प्रमुख हो नि। हो हो।
तर के हो भने अपोजिसन लिडर हो क्या। लोकतान्त्रिक र गणतान्त्रिक सिस्टम र प्रजातान्त्रिक सिस्टम या समाजवादी सिस्टममा भन्नुहोस्, अपोजिसन लिडर स्ट्रङै हुन्छ। हेर्नुहोस्, यो लोकतन्त्र, गणतन्त्र र समाजवाद प्रजातन्त्रको मौलिकता हो हेर्नुहोस्। तर यहाँ यो सब उडाइदिन्छन्। उडाउन त किन नउराउन्, राजनीतिकको कुनै जीवनै नभएका मान्छे त त्यहाँ सांसद बन्न आइपुग्छन्, मन्त्री बन्न आइपुग्छन्। एक पार्टीमा लाट हानेर मन्त्री बनेपछि गएर उहाँ ढोटी खुस्क्यो थाहा पाउँदैनन्, डेरादेखि ढोटी घिसार्दै, टाई पनि राम्रो नबान्दै, कोट पनि 10 मुज्जा परेका घ्याम्पोमा राखेका कोट लाएर कुदिहाल्छन् प्राइम मिनिस्टर के अरे मिनिस्ट्रीमा उसमा इन्भल्भ हुनको लागि, मन्त्री हुनको लागि भने त्यो किसिमको चरित्र भएका हाम्रो नेतामा प्रवृत्ति देखिन्छ। किन नइन्सल्ट गरौँ होइन, यो एउटा कुरा रह्यो। अब एमसिसी पास हुन्छ कि हुँदैन फेरि भन्नुहुन्छ भने एमसिसी पास हुन्छ, नगरी सुखै छैन। उनीहरूले थप अर्को होमवर्क गरेर ट्याक्क को को विरोधी छ, कुन कुन पार्टी अर्को पालीमा चुनाव नजित्ने एउटा वातावरण बनाइदिन्छन्। को कोलाई पुलिसलाई त्यही किसिमले कोच गरिदिन्छन् अहिले विरोध गर्नेको अगेन्स्टमा। त्यसपछि गएर तपाईँको कर्मचारीले त्यही किसिमले यिनीहरूले कोच गर्छन्, भइगयो। त्यसपछि
यो एमसिसीको कुरामा फतेमाजीले भेट्दा पनि प्रचण्डजीको कुरा सुन्दा चाहिँ सबभन्दा बढी समस्या प्रचण्डलाई हो,
सबभन्दा समस्या काङ्ग्रेस र नेकपा एमाले भएन कि कम्युनिस्ट भनाउँदा प्रचण्ड र बाबुराम भट्टराईले आपत परेको हो। हेर्नुहोस्,
किन भयो त्यस्तो?
ढाँटेका थिए नि त यत्रो दिनसम्म, पुरै ढाँटेका थिए नि त, ठगेका थिए नि यिनीहरू त।
पुरै ढाँटेका थिए।
कुन कुन शीर्षकमा हामी पैसा लिइसक्यौँ र हाम्रो पाला पनि कसरी कसरी चुनाव भएको थियो। भोलि नै स्विजरल्यान्ड बनाउने सपना देखाइसकेका थिए, मुङ्गेरलालको हसिन सपने होइन। यदि यिनी सक्षम हुन् भने, यदि यिनलाई तपाईँको जनयुद्ध गरेर क्लियर भिजन भइदियो भए सन्तोषजी, आज कोभिड पेन्डेमिक यस्तो विकराल अवस्थामा पीडाको बेलामा 2 वर्षको बच्चा छोडेर दिदीबहिनीहरू बहराइन र कुवेत इरान किन जान्थे र, अरब कन्ट्री किन जान्थे र, मलेसियामा किन जान्थे र? हिजोमा त मैले सायद तपाईँ हेर्नुभयो कि नै, सबैले मैले सेयर गरिदिएको छु, एउटा भाइरल भएको छ न्युज। त्यहाँको एनआरएनको मान्छेले, पत्रकारिता गर्ने मान्छेले एउटा पत्रिकालाई पठाइदिएर छ के .com भन्नेलाई, उहाँले मलाई पठाइदिनु भएको रहेछ, किन म त्यहाँ लिङ्क भएको कारणले म बरु झुन्डेर मर्छु मलाई नमार भन्दाखेरि पुलिसले तपाईँको कपडा खोलेर बेसरी मारेको छ। त्यो अवस्था त भोग्ने थिएन नि। म बरु झुन्डेर मर्छु मलाई सजिलो छ भनेर तपाईँको मलाई भाषाबाट भन्दै थियो, ऊ इङ्ग्लिसमा अगेन I will bite you भन्दै थियो, इङ्ग्लिसमा बोल्दै थियो पुलिस। हेर्नुहोस्, साहुले बोलाइदिएर पिटाएको रहेछ बसेको कोठामा गएर। भने आज 10 वर्ष जनयुद्ध गरेका नलायक स्वाठहरू, गोबरगन्जहरू, चारपाईका खटमलहरू, उडुसहरूले आज तपाईँको यो किसिमको 10 वर्षको जनयुद्धपछि निसँग क्लियर भिजन भइदियो भए त्यो नेपाली त्यसरी भिख माग्नु पर्ने थियो ज्यानको। 2 वर्षको बच्चा छोडेर जान्थे तपाईँको ऊ हाम्रो उहाँको तपाईँको हमाल केटी कैलालीकै हुन्, बिचरा गायब भएको। एक दिन मलाई कस्तो भयो भने त्यो अस्ति सम्झना मेरोमा जब फोटो भाइरल भएर आयो, म तपाईँलाई भन्छु 2 वर्ष केटाकेटीको कुरा आएपछि छोरी अहिले ट्याक्कै तपाईँको 16 वर्ष भएको छ त्यो नानीको, पोइ छोडेर गइन्। एकचोटि बहिरानमा भेटायो हाम्रो चौधरी केटो विकास चौधरी भन्ने, अहिले जानकी गाउँपालिकामा छ तिनको घर। म जाँदै थिएँ 2074को चुनावको बेलामा, भेट भइहाल्यो बसमा। कुराकानी गर्दाखेरि यस्तो यस्तो केटी भेट भएको थियो, त्यसपछि भेट भएन, यहाँ त चेलीबेटी पठाउनुहुन्न दाई, तपाईँहरू नेताहरूले यो बारेमा किन बोल्नुहुन्न, म भर्खर बिदा लिएर आउँदैछु भनेर तपाईँको आफ्नो सबै कुरा लिएर घर जाँदै थियो विकास चौधरी भन्ने केटो। नाम हुबाहु भन्यो, फोटो जे दिएको थियो उसले, उसको बुढासँग त भेट्न मैले पाइनँ, म गाउँघर घर दैलो कार्यक्रममा लागिहालेँ। अस्ति त्यही नानीको फोटो आयो तपाईँको बहिरानको केस। आज यिनीहरू अथवा त्यो पढेका गँवारहरू, डाक्टर रामशरण अग्रज अर्थमन्त्रीज्यू जस्तो उहाँ अग्रज हो, अर्थमन्त्री हो, हामीले सम्मान गर्नुपर्छ जो भए पनि।
हो।
हाम्रो सबै अग्रजलाई म सम्मान गर्छु।
नेपाली काङ्ग्रेसको अनुभवी मान्छे हो।
अनुभवी मान्छे, अर्थनीतिमा पिएचडी गर्नुभएको छ, फिलोसफर हो। बाबुराम जस्ता हरिस्वाट, डाक्टर रामशरण जस्ता हरिस्वाट त्यो कुरा बोल्ने हो? तिमी मूले सफल भइदिए भए आज त्यो हमाल जस्ताले भोग्थे र तिनी जस्ता भिख माग्थे र तपाईँको एमसिसी ल्याउनु पर्थ्यो। असक्षमताको अन्तिम प्रकाश देखिसक्यो, एकचोटि होइन धेरैचोटि जनताले देखिसक्यो, तर कागजमा निहित छ। कर्मचारी सकेनन् भने भ्रष्टाचारको केसलाई ठेगान लाउन, भित्र ल्याउन कि ल्याइदेऊ न हाम्रो अगाडि, फेरि ल्याइदेऊ त हाम्रो अगाडि त्यस्ता कर्मचारीहरू फाइल र प्रमाणसहित। त्यो दिन जनतासँग भिख माग्छन् कि कोसँग भिख माग्छन्? किन गरे पनि हो विगतमा। नेपाली जनता जहिले पनि डाँस निभाइराख्नुपर्ने, यहाँको कर्मचारी र सेना प्रहरी चाहिँ महँगो महँगो गाडी चढिराख्नुपर्ने, तलब भट्टा खाइराख्नु, अझै काठ चढी चढी अर्कामा पिट्न पनि जान त्यस्ता त्यस्ता सांसद पनि आउँदो रहेछन्।
यही विषयमा जस्तै प्रचण्डज्यू किन अत्तालिनुहुन्छ अहिले आएर? म त माओ जस्तै एक्लो पो भएँ कि क्या, अब त्यो पो घोषणा गर्नुपर्ने हो कि भन्ने जस्तो अत्तालिनु भयो किन?
घिच्नु भएको छ नि, ढाँट्नु भएको छ नि त। हो, त्यो कोचल गाँडे काम गरेपछि जनयुद्धकोमा प्रचण्ड कमरेड मात्रै होइन, त्यस्ता धेरै प्रचण्डहरू माओ जस्तै भए। माओले कहाँनिर, माओले त्यतिखेर तपाईँको माओको र प्रचण्डको फरक छ है, फेरि कम्पेयर नगर्दा हुन्छ माओले, के अरे प्रचण्डजीले।
किन उहाँले त्यो भन्नु त?
माओको विषय के हो भने ट्याङम्याङ स्क्वायरमा तपाईँको प्रजातान्त्रिक विद्यार्थीहरू र प्रजातान्त्रिक भ्यू राख्ने मजदुरहरू, किसानहरू, राजनीतिक दलहरू ट्याङम्याङ स्क्वायरमा आएर आन्दोलन गर्दाखेरि किल्चिदिएको 6 लाख मान्छे। हेर्नुहोस्, त्यो थियो सांस्कृतिक क्रान्ति। र सांस्कृतिक क्रान्ति बहुत खतरनाक हुन्छ। किन खतरनाक हुन्छ? उहाँहरू खुद भोग्नु भएको छ माओवादीहरूमा साथीहरूले। बुवाआमाले चेन्ज गर्न सकिएन भन्नुभयो। हेर्नुहोस् है, आज प्रचण्डको सांस्कृतिक क्रान्ति होइन, दलालवाद क्रान्तिको एक्ल्याइदिएपछि उहाँ पस्ताउँदै हुनुहुन्छ।
जनयुद्ध हाँक्ने मान्छे पहिलो गणतन्त्र प्रधानमन्त्री हुनुभएको त्यो डाइनामिक लिडर होइन प्रचण्ड?
डाइनामिक लिडर भइदिए भए आज एमसिसी गुहारेर पखा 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 भन्नुपर्ने हुन्थ्यो त। भिख माग्नु विगत जे गरेथे, डाइनामिक नभएका लिडरले भिख मागेथे, आज डाइनामिक भनाउँदा र तपाईँको पिएचडी होल्ड गर्ने नेपालको भूपरिवेष्टित देश र वातावरण र तपाईँको त्यसमा पिएचडी गर्ने आज बाबुराम भट्टराई र प्रचण्ड जस्ता नलायक डाइनामिकहरूको पारा यही हो। एमसिसी बोलाउनु पर्ने र एमसिसी राष्ट्रियताको पक्षमा यत्रो युवा आउँदाखेरि पेल्नु पर्ने, त्यो त हुटियारा भए भए त्यो प्रहरी प्रशासन जस्तो नलायक त मैले झनै देखिनँ। लट्ठी लिएर बस्दिए भए के हुन्थ्यो? जवाफ मागे भए त खारलाई भन्न सकिँदैन थियो। राष्ट्रको पक्षमा थिएन
कुनै हालतमा पनि
कुनै पनि हालतमा, राष्ट्रको पक्षमै छैन त। त्यो
देशको विकास अनुदान 60 अरब रुपियाँ आउने कुरा किन पक्षमा छैन?
के को पक्षमा छ? लुटेराहरूको पक्षमा छ, लुटेराहरूको पक्षमा छ। यिनीहरू साँच्चै नै सफल र विकास हुन्छ भने दियोस्। अब फेरि अफेन्सिभ शब्द आउँछ, अर्काको भरले छोरा पाइन्छ, आफ्नै घुँडा ढाँस्नुपर्छ छोरा पार्नलाई, पेटमा श्रीमतीको पेटमा बिउ हाल्नलाई। अर्काको भरले छोरा पाउँछु भनेर मुगेरी लालको हसिन सपने देख्ने, छोरा जन्माइदिने युवा थिएनन्, युवती थिएनन् यहाँ। यस्ता मूल्य हुटियाराहरू, नलायक स्वाठहरू आफ्नो छोरा छोरी सात पुस्ता पुग्नलाई पुगेन, अझै विदेशी गुहार्न पुगेन। आज विश्वमा भएका सबै एवन एवन माइन्ड भएका युवा युवती यहाँ ल्याम त, तर यिनीहरू पर्दा पछाडि बस्नुपर्छ, बोल्न एक पाइँदैन। आफैमा प्राकृतिक स्विजरल्यान्ड हो, यसलाई हल्का तपाईँको सुगमता बनाउनु मात्रै छ नेपालमा।
विप्लव पनि त यही एमसिसीको उसमा आज आमसभा गर्दैछ नि त, एमसिसीकै विरोधमा उहाँको एजेन्डा पनि यही आयो त अहिले आएर।
उहाँको त राइज हुनु छ, राष्ट्रियताको पक्षमा बोलिराख्नुपर्छ, उहाँको केही पनि छैन, नै केही पनि छैन।
के छैन उहाँ झन् त्यत्रो युवा जोस जागर भएको क्रान्तिकारी व्यक्ति होइन?
उहाँको आफ्नो दलमा ल्याउनको लागि उहाँ काम गरिराख्नु भएको छ सन्तोष सर। खासै राष्ट्रियताको पक्षमा उनको कार्यकर्ता मैले देखाएको छु कि चिन्दछु कि उहीँभित्रका हामी पनि हो क्या।
एकजना दुईजना चिनेर भएन नि, उहाँको पनि एउटा भिजन त होला नि त, यत्रो वर्ष भूमिगत भएर आउनुभयो नि प्रचण्डपछि।
नै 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 केही पनि छैन, केही पनि छैन।
प्रचण्डलाई मन नपराएको मान्छे भन्नु खतरा होइन?
प्रचण्डलाई मन नपराउनुको कारण के हो भने त्यो वर्षमान र तपाईँको जनार्दनलाई ल्याइदिएपछिको कुरा हो उहाँको। त्यसैमा बिचरा यो घरिघरि सोझो किन भिरिराख्नुभयो लोकेन्द्र विष्टजी कृषि रोजिदिनु भयो बिचरा एउटा सोझो मान्छे। सन्तोष बुढामा किसानको नेता ब्याक हुनुहुन्छ, तर सपना के देखाउनु भयो भने त्यो काठमाडौँ त शाह वंश जारले पो, शाह खलकले पो काठमाडौँ राजधानी बनायो, म त रुकुम रोल्पामा ल्याउँछु भनेर भाषण गरे होइनन्।
बुढा हो,
त्यो बनाउन नसक्दा, त्यो दिन नसक्दा अहिले हो र उहाँ त पटक पटक यस्तो सपना बाँड्नु भएको छ।
तर ओली सरकार हुँदाखेरि उहाँले ल्याउनु भएको हो नि त, किन के मानेर आउनुभयो त उहाँ चाहिँ स्थायी शान्तिको लागि भनेर बन्दुक बिसाएर आउनु भएको छैन विप्लवजी?
त्यही त बन्दुक त चलाउन सक्ने वातावरणै बनेन सन्तोषजी। हामी त्यही भएर हामीलाई श्यामुल टेमराजजीले उतिखेरै भनिदिनु भयो लक्ष्मण र मलाई कि बन्दुकको राजनीतिक नगर्नुहोस्, पार्लियामेन्टमा एकचोटि होइन तिन चारचोटि हारेर एकचोटि जित्नुभयो भने त्यो दिन हामी के गर्छौँ? अथवा तपाईँहरूको मुद्दा र डेभलपमेन्ट एकैचोटि हुँदैन, यो त विध्वंस डिस्ट्रोय मात्रै हुन लाग्यो। डेभलपमेन्टको खाका त पार्लियामेन्टमा आएर पठाएर, कहिले आफू आएर कहिले अरूले पठाएर पनि डेभलपमेन्ट रोज्न सकिन्छ। हामीले उतिखेरै भन्नुभयो हो, पिस नै, शान्ति हुनु नै र लेनदेन गर्नु, कम्प्रोमाइज गर्नु, नेगोसिएसन गर्नु, धेरै प्राप्तिको लागि अलिकति पाउनु पनि समृद्धि हो भन्नुपर्छ।
समृद्धि र विकास गर्न सकिन्छ।
जो प्रचण्डले पनि कहिलेकाहीँ राम्रै कुरा बोल्नुहुन्छ, फेरि विरोधको सँगै मैले यो कुरा उहाँको फेरि राम्रो शब्द पनि बोल्दैछु, पाएको उपलब्धि नगुमाम, पाएको उपलब्धिलाई विकासतिर लगाऊँ भन्नुभयो, त्यो राम्रो कुरा हो।
राम्रो कुरा हो।
तर कमरेड एकचोटि होइन दुईचोटि प्रधानमन्त्री बन्नुभयो, तपाईँको सरकार त दुई तिहाई बहुमत 2064 साल पनि भयो, 78 77 पनि भयो, के अरे 74को चुनाव पनि भयो, अनि खै त त्यो समृद्धि होइन? यति मात्र होइन, एमसिसी कुहार्नु पर्ने भयो, लाज लाग्नुपर्छ नि, एक चम्चा पानीमा डुबेर मर्नुपर्ने। अस्ति बुझ
माओवादीकै नेता लीलामणि पोखरेलले उग्र विरोध गर्नुहुन्छ, वर्षमा पनि बोल्दै बोल्नुहुन्न,
हो, यहाँ जन्माइएको छ त्यो जनतालाई सेन्टिमेन्ट क्रिएट गर्नलाई।
किन त भइरहेछ? लीलामणि बुझेर बोल्नु भएको छ, नबोली बोल्नु भएको छ?
अब म तपाईँलाई भीम रावल विरोध गर्ने, केपी र माधव कुमार नेपाल why why गर्ने, खुलेआम थर्काउने त्यो झाँक्री भन्ने ले है।
अँ अँ अँ
यता शेरबहादुर देउवा र गृहमन्त्री जेल हालिदिन्छु यसको विपक्षमा बोलिस् भनेर धम्क्याउने, कस्तो तानाशाही प्रजातन्त्रको नाममा। मेन त त्यो यिनीलाई जिताउने त्यो ठाउँको जनता नै अबुझ र गँवार हुनुले रामशरण महतले भने जस्तै, डाक्टर रामशरण महतले भने जस्तै होइन, प्रजातान्त्रिक ऊ छन्, सरकारमा छन्, धम्क्याउँछन्, उसैको नेता भण्डारीजीले विरोध गर्छन् हेर्नुहोस् है।
अँ
यता फेरि प्रचण्डजीले बोल्दै बोल्नुहुन्न, देव गुरुङलाई टेउटेउ कराएको देख्छु, लीलामणि टेउटेउ कराएको देखिरहेको छु मैले।
अँ किन त्यस्तो भइरहेछ?
यो दोगलाहरू हो, पार्टीको नीति नै दोगला छ। कठमुल्ला कम्युनिस्टहरू, छराष्ट्रवादका अनुयायी प्रजातान्त्रिकहरू, मरेको राजालाई घरिघरि बिउटाएर पखलास भन्ने त्यो किङडमिस्ट राजावादीहरू। अब यो छक्का व्यवहार नदेखाउनुहोस्
तर राष्ट्रियताको पक्षमा त आन्दोलनकारीहरू त आइराखेका छन् नि,
होइन, स्वपूर्तमा आएका हुन्, कोही पनि कसैको ऊ भएर आएका होइनन्,
निस्वार्थ छैन।
जम्मै तपाईँको नै कुनै न कुनै राष्ट्रको पक्षमा आए। त्यहाँ धेरै छन्, थाहा छ तपाईँले, त्यहाँ धेरै आएका राजावादीहरू पनि छन्, आरएसएसका मान्छे पनि छन्, रको खुद मान्छे त्यहाँ छन्, सिआइएको खुद मान्छे त्यहाँ छन्।
राजावादी पनि राष्ट्रकै हुन् नि हुन त।
एउटा आउनुभयो त्यो राम्रो कुरा हो सन्तोषजी, किनभने एज अ सरकारको लागि मैले भन्न खोजेँ, एमसिसी आउँदा अहिले पो त्यो युवा आयो, यो नेताको विपक्षमा आउन कि तिमी सिस्टम के भनेका थियौ, के गरायो सिस्टम, त्यो पनि त आउनु पर्यो नि। अनि सकेसम्म भिसा लिने अनि भाग्दिने विदेश। भोलिदेखि मैले पढेँ, खेत बेचेर त्रिभुवन युनिभर्सिटीलाई पैसा बुझायो मेरो बाउले, तर यो सरकारले मलाई के दियो भनेर भिख माग्न आउनुपर्छ कि पर्दैन, रोडमा आउनुपर्छ कि पर्दैन? त्यो युवा युवतीहरूले
तर किन आउँदैन?
दास मानसिकता छ।
पहिला पहिला त विद्यार्थीहरू कति सडकमा आइहाल्थे यस्तो समस्या पर्दाखेरि,
अब किन आउनु? घिचेछन्, मन्त्री बन्न पाइन्न, केन्द्र सदस्यको टिकट पाइँदैन, पार्टीबाट हटाइन्छ, महाधिवेशन गर्दैन भने अर्को ठोक हुन्छ भने डर छ नि त्यो विद्यार्थीलाई पनि।
विद्यार्थी पनि।
भोलि पासै भयो मान्छेले फेल गर्दैन त्यो प्रोफेसरले, किन नेतासँग उस्तो एट्याचमेन्ट हुन्छ होइन। यो सब डराएर यसरी यो देश बिग्रेको देश हो सन्तोषजी। र एमसिसी पास हुन्छ तर अहिले हुन्न,
कहिले हुन्छ?
यसको तालमेल सब मिलाउँछ। मैले भन्दैछु तपाईँलाई,
होइन, फतेहजीले त म बरु फिर्ता लान्छु, छिटो मिलाउनुहोस् भन्नुभयो त उहाँले, च्यालेन्ज पनि दिनुभयो नि।
भो त सल्लाह गर्नुहोस् भन्नुभयो, को कोले यसको विरुद्धमा तिनलाई पनि मिलाउनुहोस्, कहाँ सर के अरे ब्युरोक्रेसीलाई, कर्मचारी तन्त्रलाई पनि मिलाउनुहोस्, पुलिसलाई पनि मिलाउनुहोस्, आर्मीलाई मिलाउनुहोस्, विपक्षी दलहरूलाई पनि मिलाउनुहोस् भनेर पो गएको त उहाँ। तपाईँहरू मिल्नुहोस्, मिलिजुली खानुहोस्, हामीलाई काम गर्न दिनुहोस्, यही हो भनेको उहाँले।
तर देउवा प्रधानमन्त्री भइसकेपछि मन्त्रीमण्डल गठन गर्न सकेका छैन अझै पनि। यही एमसिसी गलपास भइदियो त अथवा के भयो?
प्रचण्डको आफ्नो हुटीले प्रधानमन्त्री बने पो भटाभट दिनुहोस्, नभए मैले बनाएँ भनेर जानु।
हुती छैन देउवाको,
अर्काको हातबाट अर्काको डोहाइमा अर्काको छत्र छाया बनेपछि यो हालत नभगी देउवा नभगी कसले भोग्छ त?
संसद पुरै अवरोध भएको भएछ ओलीबाट भनौँ न। हिजो अब काङ्ग्रेसका मान्छे ओलीलाई सोध्नु भन्छन् के हो?
यो त हो। अब विचार गर्नुहोस् त, काङ्ग्रेसको मान्छे पनि ओलीलाई सोध्नुहोस् भनेपछि they are not capable, disqualified, decision power छैन, अथवा राजनीतिक चेतना स्तरबाट थकित छन्।
ओलीले सबै ओलीले जे भन्यो त्यही हुन्छ अझै पनि। ओलीको योजनाबद्ध ढङ्ग अझै छ।
होइन, लोकतान्त्रिक सिस्टममा चाहिँ विपक्षी यतिको बलियो हुनु र विपक्षी बलियो हुन्छ, भोलि केपी होइन, केपी पछि अर्को पनि विपक्षी हुनसक्छ, भोलि काङ्ग्रेस हुनसक्छ, नेकपा एमाले हुनसक्छ, होइन, के अरे सरी नेकपा माओवादी हुनसक्छ, एबिसी अन्य के अरे तपाईँको मधेसवादीहरू हुन सक्छन्, होइन। विपक्षी त बलियो हुनुपर्छ सन्तोषजी।
तर संसदमा यस्तो अमर्यादित हुन थाल्यो कि कोही सांसदले सभामुखकै टाउको फुटाइदिन्छु यस्तो भने त भन्ने किसिमका महिला सांसद आइसक्यो नि, थाहा पाउनुभयो नि।
सरी, अब त्यो त बुझ्नु पर्यो त्यो क्षेत्रका जनताले कि हामी कस्ता मान्छेलाई पठाएका छौँ, होइन, के का लागि पठाएको छौँ भन्ने त्यो।
भनेको नमानी हामी टाउको फुटाइदिन्छु भन्ने आइसक्यो नि सभामुखकै।
अनि त्यो त यसो हो, टाउको फुटालिदिन्छु भन्दा कसैको टाउको फुटाउने अर्को पनि आइहाल्छ। हेर्नु, एक अर्को कुरो, तिनी राजनीतिक चरित्र होइनन्, यिनी राजनीति गरेका होइनन्, सब खल्टीबाट कोही नेताको मिटेरी साइनो लाएर आएका छन्, कोही नाटा परेर आएका छन्, कोही तपाईँको सुटेर आएका छन्। के कुरा गर्नुहुन्छ? त्यसै रघु पन्टले के कोमल ओलीलाई भनिदिएका हुन् र?
नातावाद कृपावाद जहाँ पनि छ।
जहाँ पनि छ त्यतिकै मर्नुपर्छ र एमालेको अफिस कार्यालयमा झुन्डिनुपर्छ त्यो राजवंशीले झापाको। यिनैको प्रकाष्ठ यिनी कम्युनिस्ट हुन् कि होइनन्, अथवा यिनी जनतावादी हुन् कि होइनन्, समाजवादी हुन् कि होइनन्, जनवादी हुन् कि होइनन्, कम्युनभित्रका एउटा प्रखर व्यक्ति हुन् कि होइनन्, त त्यो राजवंशीको झुन्डेको केसले भन्छ कि यिनीहरू के हुन् भनेर। त्यो दिन देखेन प्रचण्डले।
तर लड्नु चाहिँ जस्तै जनयुद्धका कुरा भयो, हजुरले पनि भोगेका कुरा, त्यसमा छुट्याएका विप्लव आज एकदमै विशाल प्रदर्शनसहित एमसिसीकै विरोधमा भनेर उहाँ खुला मञ्चमा आउने करिब आइसक्नु भएको कुरा, त्यो उहाँको एजेन्डा उहाँले बुझेरै आइरहनु भएको छ अथवा उहाँ हतियारका कुरा चाहिँ बुझिएका छैन भन्ने कुरा पनि छन्।
हजुर, नै नै ठिक छ।
ओलीज्यूले ल्याइदिनु भयो छोडिदिनु भयो भन्ने कुरा पनि छ। अहिले न के गरौँ कसो गरौँ भनेर बाबुरामदेखि प्रचण्ड सबैसँग भेट्दै पनि हिँड्नुभयो बिचमा।
हो,
के विचार गर्नुभयो त विप्लवजीले? उहाँको एउटा आशाको व्यक्तित्व हो नि त, आशावादी मान्छे होइन जनताको, किन छैन?
म त आशा छैन, म छैन, अरू नेपाली होलान्, म उनको त आशा त्यो दिन मारेछु जुन दिन मलाई तपाईँको दिल्ली बजार सदरखोरमा बस्दाखेरि 25 लाख मूल्य टोकेको मान्छे मलाई भेट्न आउँछन् जेलरको कोठामा। हामी 1.5 वर्ष हटकरी लगाएर भैरवगढबाट बल्ल बल्ल ज्यान बचाएर जेल पनि जेलमा आएर कतिखेर लगेर अठराई काण्ड र सुखानीको काण्ड घटाउला भनेर डर भइरहेछ हामीलाई। हामीलाई मार्नको लागि तयार थिए नि त रामुराज करेरिया जेलर र तपाईँको केसी ऊ हुँदाखेरि भित्र मार्नलाई तयार थिए नि त। त्यतिखेर उहाँ भेट्न आउनुभयो त्यो ठुलो कुरा हो। तर शङ्कास्पद मेरो नजरबाट मेरो आत्माबाट अझै पनि विप्लव शङ्कास्पद हुनुहुन्छ।
अझै पनि
25 लाख मूल्य टोकेको व्यक्ति आउँछ, हामी 1.5 वर्षसम्म तपाईँको हटकरी लाएर बसेका छौँ। ऊ चाहिँ ठकुरीको छोरो भएर बाँचिरहेको छ, आर्मीले त्यो दृष्टिले हेरेछ, कर्मचारीले पनि। अनि बाँकीहरू चाहिँ चौथो तेस्रो दर्जाका नागरिक थिए त केटाकेटीभित्र जेलमा रहने। यो अहम प्रश्न रहन्छ।
विप्लवजीले साथ दिने कोही हुँदैन अब नेपालमा।
पाउनु होला, त्यो आफ्नै ठाउँमा रह्यो। यो देशको जनता अहिले पनि कहाँ क्वालिफाइड नेता चिन्छन् र उनको चिन्नेले भागिहाल्छन्, यो देशै छोडिदिन्छन् होइन, यस्तै हो भनेर। नचिन्नेहरू यस्तै छन्, बढी चिन्नेहरू अब चाहिँ म ठेकापट्टा पाउन थाल्छु, यसको विरोध गर्नुहुन्न, यसलाई देखाएर म कमाउनु पर्छ भन्ने लागिहाल्छन्। यो देशको हैसियत यति न हो जनताहरूको।
तर सरकारमा आउन चाहेको त छ नि विप्लवले पनि।
अब सरकारमा ल्याउनको लागि त उसलाई प्रचण्डै सक्लान्, प्रचण्डै मिलाउलान्, हेरिराख्नु होला हो।
विप्लवले प्रचण्डले मान्छन् त्यसरी छुटेर गएका मान्छे इख बिर्सिँदैनन्।
आज यस्तै यस्तै मान्छेहरू ल्याउनको लागि विगत पनि दुई ठाउँ हारेको मान्छे माधव कुमार नेपाल प्रधानमन्त्री भएछन् भने यो अस्थिर नै यस्तै यस्तै मान्छे ल्याउनको लागि एउटा अस्थिर हुन्छ सन्तोषजी। कस्तो अस्थिरमा झलनाथ प्रधानमन्त्री हुनुभयो, एउटा चरित्र।
कस्तो अस्थिरको बेलामा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, बुझ्नुभयो नि यहाँले। कस्तो अस्थिरको बेलामा तपाईँको अस्ति चुनावको ऊ नभएको मान्छेलाई लानुभयो केपीजीले, नजितेको मान्छेलाई, मणि थापा र बादललाई।
बादल बादल पनि त गयो नि आनन्दले, अब पाइयो भनेर आफ्नो सम्पूर्ण कुरा बिर्सेर।
यो अस्थिर बनाउने यसै यसै कारणले हो। जनताले यो पनि अझै बुझिराख्नु भएको छैन, बुझिराख्नुहोस्, म अनुरोध गर्छु यहाँहरूलाई।
बादलले त अब आफ्नो श्रीमतीसँग साटोसँगै गरे जस्तो गरे नि बिचमा ओलीसँग।
त यी कम्युनिस्ट हुन्? यी कम्युनिस्ट होइन। चितवनको जनताले प्रचण्ड कम्युनिस्ट हुन् भने चितवनका जनता कैलालीको थारूभन्दा महापटमूर्ख हुन् भन्ने बुझ्दा हुन्छ अब, होइन? अथवा त्यहाँ बसेका सबभन्दा आर्य समाज बाहुन क्षेत्री दाजुभाइहरू खोप बाठो हो, झापाभन्दा चर्को बाठो हो नि चितवनको मान्छे त। विगत कुनै बेला झापाका दाजुभाइहरू हुनुहुन्थ्यो बाठो, त्योभन्दा बाठो हो, त्योभन्दा बाठो रुकुम रोल्पाका हुन्, होइन? तपाईँ मान्नुहोस्, अब यदि यस्ता यस्ता पात्र अब जिताउँछन् भने त्यहाँको जनताको चेतना स्तर या त्यही स्तरको लेभल छ भन्ने चाहिँ बुझ्दा हुन्छ।
विप्लवले चुनाव जित्दैनन्,
जित्नु होला, भाग लिनु पर्यो अर्को चुनावमा। तर मैले भन्न खोजेँ यो अस्थिरताको बिचमा विप्लवजी सरकारमा जाने प्र्याक्टिस यदि हुन लाग्यो भने त्यो चाहिँ प्रचण्डजीले चाहिँ यस गराउन सक्छन्, अरू कसैले गराउन सक्दैन मात्रै मैले भनेको छु।
प्रचण्डले चाहिँ सक्छन्। किन प्रचण्डलाई चाहिँ साथ चाहिएर अथवा के ऊ एक्ला भएको महसुस भएकोले?
प्रचण्ड सक्छन्। प्रचण्डलाई पनि बाध्य भएर 60को लागि विप्लवलाई भेटेकै हुन्। विप्लवले पनि यही बेलामा केपी ओलीसँग जान्छ कि भनेर प्रचण्डले बाठो भएर विप्लवलाई बोलाइदिइहाले, किन गुण लागेको छ नि त केपीले त। तर त्यही प्रचण्डले त वान्टेड गराएको हो नि, अर्को कम्युनिस्टमाथिको रेड कर्नर नोटिस जारी गरिदिनलाई त सहयोग गरे हो नि बाबुराम र प्रचण्डले।
त्यो त हो।
अनि विप्लवजी त्यहीँ गएर हात जोड्नुहुन्छ भने र फेरि आफू चाहिँ ओरिजिनल कम्युनिस्ट देख्ने एमसिसीमा समेत गोप्य रूपमा ढाँटेर छलकपट गरेर बस्ने बाबुराम र प्रचण्ड, अनि चाहिँ विप्लवजीको पार्टीमा लाग्ने चाहिँ आतङ्ककारी देख्ने कहाँसम्मको चरित्र हो?
विप्लवजी विरोधमा लागे, उनीहरू सपोर्टमा लागे एमसिसीको हो।
हो नै त कहाँसम्मको प्रवृत्ति हो भने क्या मैले, यो हो चरित्र कम्युनिस्टहरूको। त्यसकारणले फटीमा जे भनेर गएछन् ठिक भनेर गएछन्, हुन्छ एमसिसी पास, यिनैले गर्छन्, हेरिराख्नु होला।
त्यसो अरूको भनाइअनुसार देश सिद्धिन्छ भनौँ न, सैन्य कब्जामा हुन्छ भनौँ न।
खाएका छन् त भन्छन् त बिहारीहरूले, सफेटै खानु भएको छ भने सफेटै हग्नुहोस्, कालो खानु भएको छ कालै हग्नुहोस्, कालो खाछन् त कालै हग्छन्, सफेद खाएका छन् भने हग्दैन थिए।
बाबुरामले त खुलमखुलै विकासको लागि आएको हो, मिलाएर गरौँ भनिसके।
लाज लाग्दैन तिनलाई? 10 वर्षको खाका कोर्ने पिएचडी होल मान्छे एमसिसी गुहार्नुपर्छ? नलायकहरू कचौरामा पानी हालेर डुब्नु पर्ने होइन मान्छेहरू त। यत्रो वर्ष मान्छेलाई लडाएर बुजुर्ग शिक्षा मुर्दाबाद भन्न लाएर साले सारा कार्यकर्ता र मान्छे मराउने बुजुर्गहरूलाई सचिव र दुनियाँ बनाएर आफ्नै कार्यकर्तालाई बलात्कार गर्नेलाई कर्नेललाई जर्नेल बनाएर इन्सपेक्टरलाई डिएसपी, डिएसपीलाई एसपी बनाउन, त्यतिखेर मैले देखेको थिएँ यिनीहरूको चरित्र त। म जब सचिवालयमा थिएँ सन्तोषजी, लाज लाग्नुपर्ने विकासको लागि। तिमी यदि सही हो भने यो सबैजना एमसिसी चाहिँदैन। यहाँको युवा र डिजिटल युगमा रन गरिरहेछन्, मोस्ट एडभान्स एज छ नेपालको र सुनौलो अवसर पनि छ। म त सबै युवालाई अनुरोध गर्छु, फर्किनुहोस् र यिनलाई यसरी लाट हानिदिनुहोस्, भकुन्डो हानिदिनुहोस्, फुटबल ग्राउन्ड बनाएर जिन्दगीमा नउठ्ने गरी र नयाँ बागडोर समातेर एमसिसी होइन एमसिसी जस्तो अर्थतन्त्र यहीँ जम्मा गरेर यो देशलाई युरोपियन स्ट्यान्डर्डमा पुर्याउँ।
फेरि पनि विप्लव बन्दुक बोकेर जङ्गल जान सक्छन्?
अब जाँदैन नै सन्तोषजी, कसैको हिम्मत छैन।
अब
अब ट्याङ्क स्याङ्क र त्यो किसिमका हतियार चलाउने गर्नेहरू देशै बेच्नुपर्छ।
अरबौँको बिल्डिङ विप्लवलाई भनेर अफिस खडा पनि भइरहेको छ यहाँ ललितपुरमा,
त्यो त
कहाँबाट हुन्छ त्यसरी?
कम्युनिस्टहरूको यही न लुट्नु भएको छ त, बिचमा जम्मा गर्नु भएको छ नि, जम्मा गर्नु भएको छ
सेफ ल्यान्डिङ हो।
बस।
अन्तिममा देउवा सरकार अब कसरी अगाडि बढ्छ चुनावको कुरा, मन्त्रीमण्डल गठन गर्न नसकेको कुरा, काङ्ग्रेसको लाचारीपनका कुरा हजुरकै भनाइअनुसार के भइरहेको छ?
अध्यादेश ल्याउँछन्, सबै अध्यादेशमा हुन्छ र तपाईँको अध्यादेश ल्याउँदै पास गर्दै गर्छन्, अन्तः त चुनावको लागि एउटा अन्तरिम सरकार गठन गर्छन्। यति हो यिनीहरूको भविष्य मैले देखेको, अरू केही पनि गर्न सक्दैनन्।
अरू केही गरेको हुँदैन। अनि त्यहाँ ओली नै हिरो।
अरू एनालाइसर साथीहरूको, अग्रजहरूको, भाइ दाजुभाइहरूको, दिदीबहिनीहरूको, एक अन्य नेपाली जनताहरूको आफ्नो अनुभव होला, तर मैले यिनीहरूको जुन देखेको छु चरित्र, त्यो त मैले योभन्दा माथि हैसियत देख्दिनँ उनीहरूको।
अनि त्यहाँ केपी ओली नै हिरो हो फेरि।
हिरो होइन, एउटा अन्तरिम सरकार गठन हुन्छ, किन यिनले चुनाव गराउन पक्ष फेरि भिड्छन्, लड्छन्, या डिक्टर हुनु पर्यो, डिक्टर हुन चुनाव हुँदैन, मानिलिनुहोस् प्रजातान्त्रिक विधिभित्र।
कोहीसँग नमिली प्रचण्डहरूले जित्ला नि त चुनाव।
अब अहिले त्यही त बेमिसालसँग मजाको कुरा त फेरि सोधिदिनु भयो तपाईँले। अस्ति त्यही छोरी मेयर बनाउनलाई भिख माग्नु भएको छ नि शेरबहादुर देउवासँग, होइन? यही गुण लाउँदै हुनुहुन्छ प्रधानमन्त्री बनाएर।
ओके ओके
अनि त्यसपछि गएर यस्तो हराउने, आफ्नो कार्यकर्तालाई हराउने, अनि अर्कोलाई जिताउने, प्रचण्डको मान्छेलाई जिताउने, प्रचण्डको मान्छेलाई हराउँदा अर्को काङ्ग्रेसलाई जिताउने, अनि अर्को उसलाई जिताउने, माधवको मान्छेलाई जिताउँदा गर्दा यो समीकरण खेल्छन्। यही खेल्ने क्रममा कतिजना कार्यकर्ता र नेताहरू वितृषित हुन्छन्। त्यसपछि गेम प्लान अर्को चुनावको पछि सरकार गठन गर्दा अझै मजा हुनेवाला छ। सन्तोषजी, म यहाँसम्म तपाईँको आउने अर्को चुनावको परिघटना र पार्लियामेन्टको भविष्य पनि म भनिदिन्छु।
हस्, thank you very much. हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।